बिहाको हतार लागेको भएर टोखा पनि कति छिटो आइपुग्यो थाहै भएन। हेर्नु न भाइ, यो लोकतान्त्रिक चोक भनेको कहाँ हो?
विदुरभन्दा हल्का अगाडि।
दाजु, लोकतान्त्रिक चौतारा भनेको यही हो हजुर? यही बाटोबाट जाने होइन हजुर? ए हस् ल। यात्रा एडभेन्चरस भइरहेछ गाइस है।
बाइकको होइन,
बाइकको होइन बसको। ल है,
अलि माथिबाट
आमामामामामा, यता यत्रो मोटो।
जोड्यो।
हिजोको राजेशको बिहाको खाइयो, आज चाहिँ हामीले उसको लक्ष्मीको बिहाको खाँदैछ है यो।
लक्ष्मीको कहाँ राजेशको पनि हो नि।
Good morning, this is Deepak Joshi. Welcome to my another new episode, new vlog है। एकदम शुभ प्रभात, शुभ प्रभात। कहाँबाट भने अहिले म आइसकेको छु त्रिशुली जाने बाटोमा। यो छरे पुग्न पुग्न लागेको छ है। यहाँ चाहिँ आज बिहानै अर्ली मर्निङ सबेरै है 4:30 बजे उठेर 5 बजे हामी सर्ट लाएर कुदिहाल्यौँ। बिहानै हामीलाई पुग्नुपर्ने छ बिहामा है। हाम्रो एकजना भाइको बिहा छ बटारबाट अर्को नजिकैको गाउँमा।
बहिनीको पनि हो नि।
भाइको र बहिनीको दुवैजनाको दाजु बहिनीको एकैचोटि बिहा छ। त्यसले गर्दाखेरि हामी हतार हतार हिँड्यो। अहिले बिहान जन्ती जानुपर्ने छ, अहिले 8 बजे भित्रमा जन्ती जानुपर्ने छ, त्यही भएर चाहिँ हतार छ। ल छिटो छिटो हामी गइहालौँ एउटा नयाँ गाउँमा, नयाँ ठाउँमा है। बिहाको चाहिँ रमाइलो हेरौँ है त आज है।
उहाँ एक्लै मात्रै होइन नि, म पनि आएको छु नि।
हामी दुईजना, हामी त जहिले पनि दुवैजना हुन्छौँ नि होइन। अनि ल रमाइलो बिहा हेरौँ है, रमाइलो बिहा, रमाइलो गाउँको रमाइलो बिहा है त।
हामीसँगै।
टोखा नजिक भएको हो कि हामीलाई हतार भएको हो? ल 15 मिनटमा, त्यो पनि फास्टै हो नि यार। घरबाट उहाँ चाबेल सरस्वती नगरबाट टोखा 15 मिनटमै आइपुगिसक्यो यार। ओ यहाँ अझै पनि ढुङ्गे धाराबाटै पानी थापिन्छ है। जय प्रभु। शिवपुरीको जङ्गलभित्र हामी पसेको अवस्था है। हामी शिवपुरीको जङ्गलभित्र पनि पसिसक्यौँ। अब यहाँ आएपछि अब चिसो लाग्ने नै भयो है, सर्लक्क लाएर। ल शिवपुरी पनि कटेर हामी यता आइसक्यो यार। यो गुरुङ टोल, गुरुङ बस्ती, गुरुङ टोल, गुरुङ बजार के भन्छ हो, त्यो झर्ना भएको ठाउँ कटेर पनि अगाडि आइसक्यो। कति छिटो है। यता त एकदम चिसो रहेछ यार। हामी बिहान बिहान सफर गरेर पनि त्यस्तो भएको हो। र अर्को कुरा अहिले मौसम पनि खोइ के हो यार, वैशाखको मध्यमा पुगेर पनि यस्तो गर्मी के अरे हुनुपर्ने ठाउँमा या डबल ज्याकेटले पनि नथाम्ने जस्तो भइसक्यो चिसो है। एउटा ब्युटिफुल ठाउँमा आइपुग्यौँ यार। यो सेल्फी डाँडा हो यहाँको है, कस्तो ब्युटिफुल। आजकल यो बाटोको लेन कोरेर बाटो बनाउने सिस्टमले गर्दाखेरि कस्तो राम्रो देखिने के बाटोहरू है, आकर्षक देखिने के। आज हामीसँग तर समय छैन, एकदम समयको अभाव छ, ब्रेक छैन, त्यही भएर जन्ती जानको लागि हतार भइरहेछ। बिहान अब 8 बजे पुगिसक्नुपर्छ त्रिशुली होइन, बटार बजार पुगिसक्नुपर्छ। 7 बजे जान त, तर यसो यताउता गर्दाखेरि होइन 8 बज्छ कि भन्ने अनुमान, त्यही भएर हामी बिहानै निस्केको घरबाट। विदुर 20 किलोमिटर रहेछ है, गङ्गटे 16 किलोमिटर। यो हो छरे है, लिखु होला है। के किन्नु छ? ल हामी यो पसलमा प्रायः जसो नुवाकोट आउँदाखेरि, त्रिशुली आउँदाखेरि चक्क छरेको यही पसलमा हामी किन्ने गर्छौँ कि केही चिजहरू जहिले पनि। कस्तो मजाले यतातिरको मान्छेहरूले धान रोपिसकेछ है, वैशाखमा धान खोइ। ल ढिकुरे बजारको लिखु खोला है, वैशाखमा जस यतिको देखियो, राम्रै हो ढिकुरे बजार। Welcome to Nuwakot Gangate.
अब यहाँबाट चाहिँ सायद तिम्रो आँखामा हो, यहाँबाट काठमाडौँ नागार्जुनको बाटो भएर काठमाडौँ जाने बाटो छुट्टिन्छ भनेको यही हो। ल यताबाट देब्रे गयो भने चाहिँ काठमाडौँतिर गइन्छ, यता गयो भने चाहिँ नुवाकोट चट्ट लाएर है त्रिशुली गइन्छ, रसुवा गइन्छ, धुन्चे गइन्छ, स्याफ्रुबेसी गइन्छ। Welcome to Battar Nuwakot again है। अब यसमा चाहिँ हामी यहाँबाट फोन गर्दैछौँ, फोन गरेर चाहिँ हामी लोकेसन पत्ता लगाउने कोसिस गर्दैछौँ, जाने कता हो भन्ने कुरा एक्ज्याक्ट थाहा छैन हामीलाई।
बटारबाट बटारबाट बिचमा त्यहाँ लोकतान्त्रिक चौतारा सोध्नु।
यहीँ बटारमै
बिचमा छ, त्यहाँबाट अलिकति अगाडि गएपछि बिचमा लोकतान्त्रिक चौतारा छ। त्यो चौतारा नेरबाट चौताराबाट ठ्याक्कै तपाईँ आउँदा लेफ्टपट्टि लाग्ने बाटो छ क्या।
छ। अनि
हो, त्यो चौतारानिर गएर फोन गर्नु न मलाई। त्यो लोकतान्त्रिक चौतारा कहाँ भनेर सोध्नु, अनि त्यो चौतारा ठ्याक्कै अगाडि आउँछ, त्यहाँबाट ठ्याक्कै लेफ्ट लिनुभयो भने बाटो सोध्नु पर्दैन कि।
हजुर। ए नमस्कार मन्दिरलाई। ल हामी नयाँ गाउँ नयाँ ठाउँको अनुभव बटुल्नको लागि फेरि हाम्रो यात्रा अगाडि बढ्दैछ होइन त। ल हौ यो पारीको गाउँ रे है, सजिलो रहेछ त। यहाँबाट सरर जाने, तल पुल आउँछ अरे, त्यहाँबाट क्रस गरेर उयो माथिको बस्तीमा जाने यतापट्टि है, ट्याक्क लाएर नजिकै रहेछ, टाढा छैन। ए यस
त्यहाँबाट माथि आउनुपर्छ, त्यहाँबाट सिधै आउनु अगाडि आएपछि त्यो ढलान देखिन्छ, त्यसपछि अप आउँछ, अप आएपछि त्यहाँ यसो माथि।
ठिक छ, नयाँ अनुभव नयाँ ठाउँ है, नयाँ अनुभव नयाँ मान्छे, सबै रमाइलो हुन्छ नि त। यही त हो नि, यही त अनुभव गर्नु छ हामीलाई। हाम्रो देशको विविधता भनेको नि यही नै हो नि, फरक मान्छे, फरक ठाउँ, फरक के के खानपान होइन, सबै चिजहरू फरक, हावापानी। ल सर सालको घारीभित्र छिर्यौँ हामी फेरि। सालको घारी सालको बोट टपरी उनेर लगाइदेऊ माया दरी दर पानी तालैमा। अरू कहाँ जान्छ यार उता। हामी बिहेको घर चाहिँ पुग्न लाग्यो जस्तो लाग्यो, तर उकालो चाहिँ धेरै माथि चढ्यौँ हामी है। पुरा मजाले ल गाउँ यहाँबाट सिन खतरा देख्छ होला तल है। ए अनि बसहरू छ अरे भन्थ्यो त, यो त माथि होला बसहरू। ए यहीँ हो कि क्या हो? यो होइन, यो अर्कै हो। ए ल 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 आइया आइया ल आइपुगेँ यार, उकालो चढ्दा चढ्दा ठ्याक्कै आइपुग्यो हामी। ल ठ्याक्कै आइपुग्यो है। हेलो नमस्कार नमस्कार। ए ए त्यही त। ल राजको बिहामा आएको होइन तिमी?
हो, राजेशको लक्ष्मीको बिहामा आएको।
हजुर, त्यो पाकेको केरा हो र? एउटा कसो के यो
थोरै लाउने होइन, यो त टिका धेरै लाउन नलाउने कि
त्यो अलिकति पानी हाल्न पाए कस्तो हुन्छ?
थोरै भनेको, थोरै धेरै टिका नलाउने कि।
बाजा बज्यो, बाजा बज्यो ल है। टोपी लाउनु पर्छ।
टुप्पो त ओइलिसकेको छ त के?
बहिनीले लगाइदिनु पर्छ हो माला।
यहाँबाट बहिनीले लगाइदिएर पठाइदिने, दिदी बहिनीले, अनि उहाँ गएर साट्ने।
ए
त्यो खुजुरा पैसा चाहिन्छ कि अहिले लिएर बस न, उहाँ मन्दिरमा जाँदाखेरि चाहिन्छ क्या। उहाँले लगाइदिँदाखेरि बहिनीलाई पनि पैसा दिनुपर्छ। माला लगाइदिएपछि बहिनीलाई माथिबाटै हो लाउने। यो यसरी देखाउने हो र?
होइन होइन, त्यो देखाउने होइन भने
त्यो भित्र राख, भित्र त्यो माला बाहिर भयो।
भित्र राख्ने त्यो माला।
ए मेरो एउटा आँखा मात्रै छ। हाँस्दाखेरि अलिक सानो हुँदो रहेछ कि आँखा हाम्रो, त्यही भएर।
ल भयो है, हामी जन्ती जाँदैछौँ।
बसमा
गाडी आयो यार, धुलो उडाउने भयो, मार्ने भयो अब, धुलो उड्यो। राजको गाडी,
यहीँ रहेछ त बस, यही हो।
बस लाइनै छ अब यहीँ त हामी त बसमा जाने है, बाइकमा नजाने है। ल बस सबै रेडी छ। चार घरे भट्टे गाउँ है, यहाँबाट काठमाडौँ त्रिशुली गौरी बेसी चार घरे भट्ट गाउँ है।
जम्पिङ पम्पिङ भन्छ।
अब बसको यात्रा पछाडिको सिटमा पुऱ्यायो कि गाइस, पछाडिको सिटमा ओह्रालो सिधै ठाडै ओह्रालो छ ल, सिधै ओह्रालो छ नि त्यहाँ। आमामा कसरी ओह्राल्ने हो, सिधा पनि झर्छ कि झर्दैन, ब्याक गर्नुपर्ने हो कि। ओहो हो, हेर्न सिधै ओह्रालो छ है। आमामा यात्रा रमाइलो भइरहेको छ। यसलाई ब्याक गरेर टर्न ओह्रालोमा घुमाउनु पर्छ, त्यस्तो टर्न पनि नपुग्ने कि।
काटा सबै निक्लिन्छ, काटा निस्किरहेको
त्यही त यात्रा एडभेन्चरस भइरहेछ गाइस है।
बाइकको होइन।
बाइकको होइन बसको। अगाडि देखाउँछ है म।
उफ्रिँदै उफ्रिँदै गइरहेको छ हामी। ठिक छ, रमाइलो। New adventure, new experience, bus adventure है। ओके गाइस, सी you है। सुरक्षित भएर बस्नुपर्ने छ, पहिला यहाँ समातेर नत्र भने उफ्रिन्छ। ल हामी आइपुग्यौँ बेहुलीको घरमा। घरमा आइपुगेको त छैन, हामी अन the way बाटोमा उत्रेका छौँ। अब यहाँबाट हिँडेर जाने हो नि त, अब यहाँबाट हिँड्दै जाने हो नि त। बाजा सबैको लावा लस्कर पार्दै हामी हिँड्दै जाने है। ल गाइस, जन्ती भनेको यस्तो हुनुपर्छ, हेर्नु यहाँ जन्ती, यो हो नि जन्ती यार। वाह, यो हो नि जन्ती है। त्यो सेल्फी मुडमा दुवैजना हामी बुढाबुढी सेल्फी लिँदै हिँडिरहेको छ, हेर्नु यहाँ। ल आफै आफै के खिच्दै हिँड्दै है। ऊ पहिल्यै आएर बस्छ
यो टर्निङ कटेपछि हो।
यहाँनिर हो।
यो टर्निङ कटेपछि।
ए गजब। ल
आइज।
जय त त्यहाँ छ, जय त त्यहाँ छ।
भाइलाई थाहा छ, भाइलाई थाहा छैन।
ल हामी बेहुलीको घर आइपुग्यौँ। अब यहाँ भिड छ।
के त भिनाजुबाट आजबाट नन्नी भाइ।
यो हो नुवाकोटको देउराली। नुवाकोटबाट माथि कुनै एउटा गाउँ हो जहाँ देउराली भनिँदो रहेछ, 1 किलोमिटर बाँकी। त्यहाँ चाहिँ हामी आज बिहामा आएको। म्याङ। यो हो देउराली बजार। देउराली बजार घुम्दैछु, नुवाकोटको देउराली बजार। हामी तिनवटा बस, ठुल्ठुलो बस लिएर जन्ती आएको। तिनवटा ठुल्ठुलो बस, टनाटन मान्छे भरि। कतिजना हुन्छ है गाउँहरूको बिहामा जन्ती जाने कति हुन्छ। हाम्रो सहरतिर अलिकति कम भइसक्यो जन्तीको सङ्ख्याहरू, तर गाउँमा अझै पनि है ठुलो सङ्ख्यामा जन्ती जाने प्रथा रहिरहेकै छ। राम्रै हो त्यो पनि एउटा होइन, राम्रो चिज हो। यत्रो घुमाउरो छ, यस्तो यस्तो ठ्याक्कै युटर्न छ, पुरै हेर्न ब्याक गरी गरी घुमाइरहेको छ। बहादुर है नेपालको ड्राइभरहरू त खतरनाक हुन्छ गाडी चलाउनु, यस्तो कस्तो पहाड पहाडमा चलाउनु पर्छ। यहाँ त यत्रो बाटो, यत्रो बाटो कति हो, 6 फिटको बाटो होला ल। त्यस्तोमा बस 6 फिटको बाटोमा एउटा मान्छे हिँड्यो भने बाटो छैन।
के गरिरहेको छु बाबा तिमी?
म त दुध तताइरहेको छु।
वाह वाह, खतरा छ नि त दुध तताइ त अगेनामा है,
अर्ग्यानिक।
अगेनी है, अर्ग्यानिक तरिकाबाट।
अर्ग्यानिक।
अर्ग्यानिक। म त्यहाँ धुवा भएको आएको।
वाह, छैन यता त्यो धुवा चाहिँ त्यता छैन नि त।
राम्रो छ।
यता छैन।
खतरा। ल आज एक दिन छ, मजाले दुध तताऊ है।
रियाले लक्ष्मी दिदी कता छ त मम्मी भन्दै थियो, लक्ष्मी दिदीको त भ्याउँदै भ्याउँदैन रिया भनेको त।
कति मेहनती छ भने यो के मात्र गर्न भ्याउँछ है, साह्रै मेहनती छ होइन यो।
साह्रै
खटेको खटे खटेको खटे हुन्छ काममा।
अब नारायण जाने बेलामा लक्ष्मी कता तिमी भनेर बोलाउने।
भइहाल्छ नि।
नारायण कहाँ? देउबा चोक हो, सुन्ता दिदीको घर सँगसँगै होला जस्तै छ।
ए ए देउवा चोक पो रहेछ।
हजुर।
ल सेवा शेर्वा देउवासँग भेट लाउनु जाने भयो।
यहीँ होइन, हाम्रो चाहिँ
ल रातिको 9 बजे है, यहाँ लक्ष्मीले चाहिँ दुध तताउँदैछ, त्यही भएर चाहिँ हामी यहाँ अब यसो अगेनामा अलिकति रमाइलो गर्दैछौँ भलाकुसारी है।
हामीले पटौटीमा एउटा जोइन्ट फ्यामिली देखेछ, एउटा यहीँ।
हजुर दिदी। गरेको पानी कहाँबाट लाउने? उहाँबाट गर्ने।
लक्ष्मी जानुभन्दा अगाडि हामीलाई गाउँ
दाइको इच्छा चाहिँ पुरा भयो।
के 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 रे के रे?
जहिले लक्ष्मी तिम्रो गाउँमा हामीलाई नबोलाउने भन्थ्यो, बोलाउनु त बोल,
तपाईँको इच्छा पुरा भयो भनेको।
त्यही त हो नि
बोलाउनु त बोल। 6 वर्षपछि, 6 वर्ष कुर्नु पर्यो।
है,
लक्ष्मीले बिहा गरेको भोज खुवाउने भनेर पो बस्या रहेछ।
त्यही त।
अनि
यो माथिल्लो यो माथिको घरहरू पनि आफ्नै हो, फ्यामिलीहरू
यो फटा लक्ष्मी
हजुर हाम्रै
आउने जाने आउने जाने गर्दा ए लक्ष्मी
खल आफ्नै खल हो, आफ्नै खल हो।
आफ्नै खला हो?
राजेश दाईलाई बिहा गर्न लाग्या हो भन्दा हो भने मेरो पनि हो नि दिदी नभने आएर फट्टा
ए
होइन, मलाई कस्तो अक्वर्ड लागिरहेको थियो भन्दैन, त्यही भएर हो।
म भागेँ अब।
चुरा